यो क्षेत्रमा पसेको होइन। तर हामीले चाहिँ हाम्रा छोराछोरीहरूलाई चाहिँ भन्न सक्छौँ कि तिमीसँग यो खुबी छ, तिमी यो खुबीमा लाग, तिमीसँग यो खुबी छैन, तिमी यसमा योभन्दा अझ अर्को क्षेत्रमा लागेदेखि राम्रो हुन्छ भनेर हामीले सुझाव दिन सक्छौँ। किनभने त्यो बालबच्चा हामी सँगसँगै हुर्किन्छन्, भाइ बहिनीहरू हामीले नै औँला समातेर डोर्याउँछौँ, कता पुऱ्याउँछौँ। अब मलाई मेरो बुवा आमाले चिन्न भएन, पटक्कै चिन्न भएन छ। किनभनेदेखि मलाई मेरो बुवा आमाले एउटा ठुलो देशको पण्डित बनाउने सोच्नु भएको थियो र ममा त्यो गुण थिएन। मसँग त्यो धैर्य पनि रहन्छ। त्यसको लागि धेरै ठुलो आफूले पनि त्यो क्षमता राख्नु पर्दछ। अनि मसँग के क्षमता थियो त? त्यो क्षमता मेरो बुवा आमाहरूले सानोदेखि नै अलिकति बुझिदिनु भएको भए मलाई अझ सजिलो हुन्थ्यो होला। मलाई मेरो इन्डियामा एकजना भिनाजु हुनुहुन्छ, उहाँले इन्डियाबाट एउटा कोसेली ल्याइदिनु भएको थियो। माउथ अर्गन, मुखबाट बजाउने बाजा अहिले धेरै कम देखिन्छ। त्यो बेलामा घर घरको मान्छेको खल्ती खल्तीमा राखेको हुन्थ्यो। मान्छेले यसरी बजाउँदै बजाउँदै हिँड्थे बाटोमा, राम्रा राम्रा हिन्दी चलचित्रका धुनहरू, नेपाली गीतका धुनहरू बजाउँदै हिँड्थे। अनि मलाई पनि त्यो माउथ अर्गन बजाउन पाए हुन्थ्यो भन्ने इच्छा थियो। त्यसमाथि झन् बाल मनोविज्ञानमा। अनि मेरो आमाले चाहिँ यसले बाजा बजाउन सिक्छ, यो बाहुनको छोरो, यसले बाजा बजाएर खान्छ भनेर त्यो माउथ अर्गन बेपत्ता पारिदिनु भयो, मेरो बिचरा फालिदिनु भयो। तर मैले अहिले झन्डै झन्डै त्यही नै काम गरिरहेको छु। बाजा बजाउने काम पनि बाजा नबजाए पनि गाउने काम गरेँ। अनि बाहुनको छोरो स्टेजमा आएर चाहिँ अब मेरो बाबुआमाले साँच्चीकै श्राद्ध गर्ला भन्ने सोच्नु भएको थियो होला। मैले आधुनिक श्राद्ध, उटुङ्गियाको श्राद्ध गरेँ, पञ्चायत व्यवस्थाको श्राद्ध गरेँ। त्यो कारणले गर्दाखेरि हाम्रो पञ्चायत व्यवस्थाको श्राद्ध भन्ने एउटा हास्य व्यङ्ग्य छ, युट्युबमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो बुवा आमाको चाहिँ पुराण लगाउने सोचाइ थियो होला, ठुलो पण्डित बनाउने सोचाइ थियो होला। तर मैले श्राद्ध त गरेँ, तर रङ्गमञ्चमा पञ्चायत व्यवस्थाको श्राद्ध गरेँ। त्यो बाबुआमाले चाहिँ अब त्यसमा हाम्रो एउटा कमजोरी पनि हुन्छ कि हामीले सानोदेखि नै त्यस्तै शिक्षा दिएर पठाइयो, यो काम यो जातले गर्ने, यो काम यो जातले गर्ने भनेर जात छुट्याएर काम अराइदिन्थ्यो। त्यो नै हाम्रो गलत परम्परा रहेछ भन्ने कुरा अहिले आएर पुष्टि भएको छ। अहिले मैले मासु पसल देख्छु, मासु पसल देख्दा धेरै ब्राह्मणहरूले मासु पसल खोलेर व्यापार गर्न बसिरहेको थियो। तर त्यो बेलामा मासु बेच्ने व्यवसाय गर्ने एउटै मात्रै जात हुन्थ्यो। त्यस कारणले अहिले डकर्मी सिकर्मी भन्नासाथै काठमाडौँमा नेवार समुदायहरू बढी हुन्थ्यो। घर बनाउने निर्माण गर्ने काममा ब्राह्मणहरूले चाहिँ निर्माण काम गर्नु हुँदैन भन्थे। तर अहिले प्लम्बर पनि ब्राह्मणहरू छन्, अनि घर बनाउने डकर्मी काम गर्ने पनि ब्राह्मणहरू पनि छन्। त्यस कारणले यो जातीय विवादबाट चाहिँ काम पनि विभाजन गर्नु ठिक रहन्छ। जसको जे क्षमता छ त्यसलाई त्यो काम गर्दाखेरि त्यसले चाहिँ आफूलाई पनि राम्रो गर्न सक्छ र देशलाई पनि योगदान दिन सक्छ भन्ने कुरा अहिले भर्खर हामीले आएर बुझेका थियौँ। सानो बेलादेखि अहिले हामी कृषि प्रधान देश, हामीलाई कृषि प्रधान देश भन्छौँ, तर हामी चाहिँ अहिले कृषि प्रधान देश नभएर सिसी प्रधान देश भइसक्यौँ। यहाँ सिसी प्रधान देश, यति धेरै सिसीको खेती हुन्छ। गाउँघरमा हामी दिउँसो कतै गयौँ भनेदेखि क्यारम बोर्ड समातेर अनि सिसी हातमा समातेर लिएर बसिरहेको हुन्छन्। अनि हामीलाई सानो बेलादेखि नै बाबुआमाले एउटा जहिले पनि खबरदार गर्नुहुन्थ्यो, यसले केही काम गर्न सक्दैन, यसले भोलि पर्सि हलो जोतेर खान्छ भन्थ्यो। हलो जोतेर खान्छ भनेको मतलब सबैभन्दा नराम्रो पेसा कृषि, केही गर्न नसक्ने मान्छेले मात्रै हलो जोतेर खान्छ, गर्न सक्नेले हलो जोतेर खाँदैन भन्ने कुरा हामीलाई गलत शिक्षा हाम्रो दिमागमा पारिदिनु भयो। र आज हाम्रो देशको धेरै चाहिँ खेतबारी सबै बाँझै छ। हामी चाहिँ आफ्नो देशमा खेती नगरेर मरुभूमिमा बालुवामा खेती अरूले लगाएको खेती गर्न पुगिरहेछौँ। त्यस कारणले मान्छेले आफूले आफूलाई चिन्नको लागि त्यो बाल सुलभ दिमागले आफूले आफूलाई चिन्न सक्दैन, तर कुनै कुनै मान्छेहरूको खुबी नै त्यस्तै हुन्छ कि बच्चादेखि नै उसले चाहिँ त्यो गरेको क्रियाकलापहरू हेर्दाखेरि यो मान्छेलाई यो लाइनमा लगाइदिनुहुन्छ भन्ने हुन्थ्यो। त्यसैले हाम्रो विदेशमा अरू देशहरूमा 7 क्लासमा चाहिँ जहिले पनि एउटा ग्रेजुएसन भन्ने हुँदो रहेछ। 7 क्लासको बच्चाहरूको ग्रेजुएसन, त्यसमा उसलाई शिक्षामा उसलाई अगाडि बढाउने कि अथवा भोकेसनल सब्जेक्टपट्टि लगाउने, शिक्षा यो बच्चाले योभन्दा धेरै पढ्न सक्दैन भन्ने कुरा टिचरहरूले त्यसलाई मूल्याङ्कन गरेर अनि त्यसपछि त्यो बच्चाहरूलाई स्क्यान गरेर कसैलाई चाहिँ अनि त्यहाँबाट अरू पेसाहरूमा सानोदेखि नै अरू पेसाहरूमा लगाउने चलन छ। हामीले पनि बच्चाहरूलाई हाम्रा स्कुलले चिन्ने, बालबालिका आमा बाबुले चिन्ने उपाय त्यही होला जस्तो लाग्छ मलाई। त्यही हो।
अहिले पनि के जस्तो कलाकारिताबाट चाहिँ अलि अहिले त प्रोफेसनल त्यस्तो बन्दै बन्दै पनि आयो होइन, त्यो बेलामा त गाह्रो थियो नि होइन दाइ, कि कलाकारितामै लागेर म चाहिँ अलिकति व्यावसायिक बन्छु भन्ने कुरा पनि गाह्रो थियो एकातिर, अर्कोतिर व्यवस्थाको जटिलता पनि थियो। यो दुईटी कुरालाई जोडेर राखिदिनु न। त्यति बेलामा जस्तो पञ्चायती व्यवस्थाका विरुद्ध यहाँले धेरै कुराहरू गर्नुभयो, अहिले त कति सजिलो छ नि त, फेसबुकमा सामाजिक सञ्जालमा भएको कुरा पनि लेख्यो, नभएको कुरा पनि लेख्यो, तर त्यति बेला भएको कुरालाई पनि कस्तो कस्तो गरी लेख्नु पर्थ्यो त्यो छ होला नि त यहाँसँग त्यस्तो सम्झनाहरू यहाँले गर्नुभएका कलाकृतिहरूको सन्दर्भमा।
अब पञ्चायत व्यवस्थाको विरुद्धमा पञ्चायतै सकाउने षड्यन्त्र पनि हामीले गरेको होइन। वास्तवमा इमान्दारिता भएर भन्नुपर्दाखेरि हाम्रो व्यवस्था फाल्ने उद्देश्य पनि त्यो बेलामा पनि हामी त्यो लक्ष्य लिएर अगाडि बढेको होइन। हामीले खालि हास्य व्यङ्ग्यले समाजमा भएका विकृति विसङ्गतिहरूलाई हामीले, मैले भने भैरव अर्यालका उहाँको किताबहरू पढ्दाखेरि पनि उहाँले घुमाउरो तरिकाले अनि देशमा भएका विकृति विसङ्गतिहरूको चाहिँ उहाँले चाहिँ त्यो भण्डाफोर गर्नुहुन्थ्यो उहाँको साहित्यको माध्यमबाट। हामीले पनि त्यसलाई नै अनुयायी, हामी उहाँहरूको अनुयायी हौँ। र हाम्रा हास्य व्यङ्ग्यका सबैका गुरु, संसारकै गुरु भन्नुपर्छ चार्ली च्याप्लिन होइन, उहाँले पनि त्यो बेलामा जुन बेला आज 100 वर्ष अगाडि प्रविधिको अलिअलि मात्रै विकास भएको थियो, बोल्ने चलचित्रहरू पनि बनाउन सक्दैन थियौँ, त्यो बेलामा पनि उहाँका चलचित्रहरू अहिले हेर्दाखेरि चाहिँ समाजमा भएका विसङ्गतिहरूलाई उहाँले त्यो बेलामा उजागर गर्नुभएको थियो। र त्यसकै अनुरूप हामीले पनि समाजमा भएका भ्रष्टाचार, अहिले देशको बजेट पनि एकदमै धेरै ठुलो भएको छ, 7 खर्ब 8 खर्बको बजेट छ। त्यो बेलामा 20-50 करोड 45-55 अरबको चाहिँ के अरे कतिको बजेट हुन्थ्यो। त्यो बजेटको आकार तुलना गर्ने हो भनेदेखि त्यो बेलामा पनि चरम भ्रष्टाचार थियो। अनि त्यो बेलामा जङ्गल मासेर भ्रष्टाचार गर्ने, त्यसपछि कार्पेट काण्ड भन्ने ठुला ठुला, अनि हवाईजहाजहरू किन्दाखेरि भ्रष्टाचार हुने, त्यो कुराहरू पञ्चायत कालदेखि चरम रूपमा सुरु भएको हो। र त्यही चिजहरूलाई हामीले हाम्रो हास्य व्यङ्ग्यबाट बिस्तारै बिस्तारै त्यसलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्यौँ। र त्यो बेलामा चाहिँ कस्तो भनेदेखि जे बोले पनि व्यवस्थाको भित्रका विसङ्गतिहरूलाई बोलाउँदाखेरि पनि व्यवस्था विरोधी भनेर चाहिँ त्यो नामाकरण, त्यो दर्जा दिने भएको हुनाले त्यस्तो देखिएको। तर त्यसको मतलब पञ्चायतलाई फेरि माया गरेर सम्मान गरेर राखेको पनि होइन फेरि, होइन। अनि त्यो बेलामा हामीले गरेको हास्य व्यङ्ग्यको कार्यक्रममा चाहिँ यिनीहरूले नपत्याउँदो तरिकाले जोकरै भन्दै यो व्यवस्थाको विरुद्धमा काम गर्न थाले। अब यिनीहरूलाई अलिकति कडा गर्नुपर्छ है भनेर चाहिँ सरकारले त्यो हिसाबमा सोच्यो। अनि जसको पनि कार्यक्रम मञ्चन गर्दाखेरि स्क्रिप्टलाई सेन्सर गराउनु पर्थ्यो, सिडिओ अफिसमा लगेर सेन्सर गराउनु पर्थ्यो। सिडिओको अफिसका मान्छेहरूले, कर्मचारीहरूले त्यसलाई पढेर अनि यो ठिक छ भनिसकेपछि अनि त्यसलाई मञ्चन गर्ने स्वीकृति दिइन्थ्यो। र त्यो बेलामा चाहिँ पञ्चायत शब्दसँग उनीहरू एकदमै कन्सियस। अनि र भनेपछि नि त्यहाँ राज संस्था, राजतन्त्र, अनि त्यो र भन्ने शब्द आयो कि यसरी कोट्याएर हेरिहाल्थ्यो उनीहरूले, प भन्ने आयो कि यसरी हेरिहाल्थ्यो। अनि त्यो चिजमा एकदमै धेरै कन्सियस थियो। र अब विशेष गरिकन हामीलाई त मदन दाइले मैले गर्दाखेरि त अनि सिडिओले मात्रै सेन्सर गरेर पुग्दैन, उहाँको स्क्रिप्ट त अञ्चलाधीश कार्यालय पठाउनुपर्छ भनेर अनि अञ्चलाधीश कार्यालय पठाउने भयो। अनि हामीले चाहिँ के गर्थ्यौँ भनेदेखि अञ्चलाधीशलाई सिडिओलाई दिँदाखेरि चाहिँ त्यो कता कता इन्डाइरेक्ट व्यवस्थाको सपोर्ट गरेको हो कि जस्तो बनाएर छलछल गरेर स्क्रिप्ट दिन्थ्यौँ। र स्क्रिप्ट पढ्दाखेरि ओहो ठिक छ यो त राम्रै छ नि, हाम्रो व्यवस्थालाई तारिफ गरिरहेको छ, यस्तो गरिरहेको छ, पास भनेर पास गरिदिन्थ्यो। अनि मञ्चन गर्ने बेलामा हामी अर्कै गरिदिन्थ्यौँ, दिने स्क्रिप्ट एउटा, मञ्चन गर्ने स्क्रिप्ट अर्को हुन्थ्यो। अनि देखाउँदाखेरि एउटा हेरेको, मञ्चन गर्दाखेरि अर्कै भनेपछि त अनि त्यो बेलाको प्रशासन रन्थ्यो नि त्यो हामीले। अनि एकचोटि पोखरामा हामीले एउटा कार्यक्रम गरिरहेको थियौँ, अनि त्यसमा चाहिँ पञ्चनारायण र प्रशासन भक्त भन्ने दुइटै क्यारेक्टर थियो। पञ्चनारायण भनेको पञ्चायत व्यवस्था, प्रशासन भनेको त्यो बेलाको अब के अरे प्रशासन। अनि पञ्चनारायण कति सालमा जन्मिनु भएको भन्ने प्रश्न थियो। म 17 सालमा जन्मेको भन्ने थियो। पञ्चायत व्यवस्थाको जन्म 2017 सालमा भएको। अनि 17 सालमा जन्मेको भन्नासाथै त्यहाँ स्क्रिप्टमा थिएन, सिडिओ साहब त उठेर जुरुक्कै हिँडिहाल्नुभयो। अनि त्यसपछि भोलिदेखि कार्यक्रम गर्नु नदिने भनेर ढोकामा तालचा मारियो सभागृहमा। अनि हाम्रो त 3-4 दिनको टिकट बिक्री भइसकेको थियो। अनि त्यसपछि भोलिपल्ट तालचा मारेपछि चाहिँ अनि हामीलाई बोलाइयो, तपाईँहरूले चाहिँ यो 17 साल भन्न पाउनुहुन्न, 17 साल पाउनु भन्नुभयो भनेदेखि तपाईँहरूलाई यो पर्सिदेखि प्रोग्राम गर्न दिन्न भनेपछि चाहिँ कागज गराइयो। त्यहाँ कागज सागज गरिसकेपछि चाहिँ ल 17 साल नभन्ने भन्ने त भयो। तर हास्य व्यङ्ग्यको कुरै त्यही थियो, थिम नै त्यही थियो। अनि त्यसपछि मञ्चन सुरु भयो। अनि हामीले पहिले नै कानेखुसी गरेर कुरा मिलाइसकेका थियौँ। सिडिओ साहब आएर टक्क अगाडि बस्नुभयो। अनि पञ्चनारायणजी कति सालमा जन्मिनु भएको भनिसकेपछि म 2016 साल र 18 सालको बिचको सालमा जन्मेको भनिसकेपछि सिडिओ साहब उठेर हिँडिहाल्नु। अनि अब उहाँले भनेको पनि मान्यौँ, 17 भनेनौँ हामीले, तर 16 र 18 सालको बिचको साल भनेपछि ठ्याक्कै त्यो कुरा त्यहाँ आएर जोडियो। अनि त्यसपछि भोलिपल्ट अनि कार्यक्रम गर्न दिइएन। अनि त्यस्तै एउटा होस्टे हैस्टे भन्ने एउटा कमेडी हास्य व्यङ्ग्य थियो हाम्रो। त्यसमा चाहिँ त्यो पिस्कर हत्याकाण्ड एउटा ठुलो हत्याकाण्ड भएको थियो यो सिन्धुपाल्चोकमा। अनि त्यो चाहिँ यो दुई तिनवटा चाहिँ साप्ताहिक दैनिक पत्रिकाहरू थियो, जस्तो नयाँ सन्देश, समीक्षा अनि मातृभूमि, जागरण भन्ने त्यो पत्रिकाहरू थियो, त्यो बेलामा निस्किन्थ्यो। अनि तिनीहरूले चाहिँ यस्ता कुराहरू धेरै लेख्थे। अनि त्यो पिस्कर हत्याकाण्डमा चाहिँ एउटा यस्तो सर्कुलर गरियो कि त्यो पत्रिकाहरूलाई पनि त्यो कुरा पटक्कै नलेख्नु भन्ने थियो। अनि हामीले चाहिँ त्यो हास्य व्यङ्ग्यको मा चाहिँ पिस्कर हत्याकाण्डको कुराहरू राख्यौँ। राखिसकेपछि अनि हामीलाई त त्यहाँ सिधै सिनेमा हलबाट हामीले हनुमान ढोका पुलिस चौकीमा लिएर गयो। अनि हनुमान ढोका पुलिस चौकीमा लगिसकेपछि अब त्यो चाहिँ फेरि प्रोग्राम आयोजना गरेको नेवी सङ्घले आयोजना गरे, नेपाली विद्यार्थी सङ्घले आयोजना गरे। अनि भोलिपल्टदेखि कलेजहरू हडताल भयो, कलेज हडताल भयो। त्यसपछि हामीलाई छोड भन्ने चाहिँ अभियान चल्यो। त्यसपछि सरकारले चाहिँ हामीलाई छोड्नै पर्ने भयो। अनि छोड्दाखेरि चाहिँ नि अबदेखि यस्तो चाहिँ सेन्सर गरेको भन्दा बाहिर गएर बोल्दिनँ, एकचोटिलाई माफ दिउँ भने त्यो लामो तमसुक बनाएर लिएर आयो अनि हनुमान ढोका पुलिस चौकीमा। अनि त्यसपछि ल साइन गर्नुहोस् भने, अनि त्यसपछि मैले साइन गरेँ। मेरो नाम चाहिँ हरिवंश आचार्य हो। अनि त्यहाँ चाहिँ मैले त्यो बेला लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि मैले साइन गर्दाखेरि चाहिँ प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द भनेर लेखिदिएँ। मलाई चाहिँ त्यो माफ पाऊँ भनेको शब्दमा साइन गर्दाखेरि चाहिँ गिल्टी फिल भयो कि म यस्तो गिल्टी फिल भयो कि मैले मेरो नाम यहाँ मलाई लेख्न मिल्दैन भनेर मलाई मनले अराएन। अनि त्यसपछि मैले लोकेन्द्र बहादुर चन्द भनेर लेखेर दिएँ। अनि पुलिसले पनि यादै गरेन, अनि छोडिदियो।
अनि पछि मैले लोकेन्द्र बहादुर चन्दजीसँग भेट हुँदाखेरि भनेको थिएँ, मैले यसो गरेको थिएँ नि त, यसो थुनिएको थियो, त्यसपछि हजुरको नाम लिएर मैले साइन गरेको थिएँ भन्दाखेरि अब मैले थुन्नु भनेको होइन, कसले थुन्यो त्यो त्यस्तो भन्नुभयो होइन। यस्ता किसिमका लुकामारीहरू हामीले खेल्थ्यौँ र त्यही केसमा म त्यो बेला राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कमा काम गर्थेँ। अनि सरकारी जागिर खाएर अनि व्यवस्था विरोधी काम गरेको हुनाले तपाईँलाई सेवाबाट हटाइएको छ भनेर अनि मलाई चाहिँ सरकारी जागिरबाट हटाइयो। अनि मलाई हटाइसकेपछि मदन कृष्ण दाईले पनि जागिर छोड्नुभयो, उहाँ कृषि विभागमा काम गर्नुहुन्थ्यो, छोड्नुभयो। अनि त्यो हामीलाई त्यो बेलामा के भने हाम्रो लागि जे नराम्रो गरिदिए पनि हामीलाई राम्रो हुन्थ्यो क्या। थुनिदियो, थुनिसकेपछि चाहिँ अब पुलिसहरू यति खुसी भए कि हामीलाई जेलमा ल्याएर राख्नु पाइयो भनेर दाइ बेर खानुहुन्छ किनेर ल्याइदिउँ पनि भने क्या, हनुमान ढोका पुलिस चौकीमा। अनि त्यसपछि हामीलाई थुनेको खोरभन्दा यतापट्टि खोरमा त्यस्तै पावरदारको कैदी रहेछ के अरे, त्यहाँबाट चाहिँ फेरि ह्यासिस खाएको बास्ना आइरहेको थियो, मलाई चरेस खाएको बास्ना आइरहेको थियो क्या, त्यहाँ पनि त्यस्तो चल्दो रहेछ। अनि जब हामीले चाहिँ सजाय दिएको त्यो के अरे मेरो सरकारी जागिर खोज्दिएर, तर जागिर खोजिदिइसकेपछि अनि हामीले महासञ्चार भन्ने अफिस खोल्यौँ। महासञ्चार अफिस खोलिसकेपछि अनि त्यो जागिर खोज्दिएको फलिफाप भयो। जागिरमा मैले 1600 रुपियाँ तलब पाउँथेँ। अनि त्यसपछि जागिर खोजिदिइसकेपछि त मैले दिनकै 1600 रुपियाँ कमाउन थालेँ। त्यो सरकारले त्यो बेला हामीलाई जे गरे पनि हामीलाई नै फाइदा हुन्थ्यो, समय त्यस्तै थियो।
भनेको एउटा बाटो छेकियो भने अर्को बाटो खुल्दो रहेछ होइन।
हजुर हजुर हजुर।
यो
पानीलाई थुन्यो भने त्यो माथिबाट पनि भर्नेपछि बग्छ नि, छाल बनेर निस्केर जान्छ, त्यस्तै।
छाल बनेर निस्किनु भयो।
हजुर।
चिना हराएको मान्छे हरिबहादुर, यो सबै पढ्दाखेरि, तपाईँको अन्तर्वार्ता सुन्दाखेरि र तपाईँका कुराहरू पनि सुन्दाखेरि तपाईँको जीवनका सपनाहरू तपाईँको उटपट्याङ स्वभावसँग जोडिएका छन्। रमाइलो गर्ने, साथीहरूलाई इन्जोय गराउने, यहाँहरू पनि आतुर हुनुहुन्छ होला, केही उटपट्याङहरू सुनौँ न होइन दाइका साना साना उमेरदेखिका, जसले तपाईँलाई कलाकारितामा अगाडि बढायो।
अब जे गरे पनि अब कुरा चाहिँ अब पढाइमै आएर ठोकिने भयो होइन। अनि मलाई चाहिँ एकचोटि भृकुटी मण्डपमा, त्यो अहिले तपाईँहरू काठमाडौँको भृकुटी मण्डपमा घुम्नु भएको होला, त्यहाँ बिचमा एउटा पोखरी छ, पोखरीको वरिपरि बाल रेल घुम्छ क्या त्यहाँ। अनि त्यहाँ एउटा पोखरी छ, त्यो पोखरीमा चाहिँ हामी पौडी खेल्न सिक्थ्यौँ। स्कुल भागेर त्यहाँ आएर पौडी खेल्ने। अनि त्यसपछि दुईवटा कट्टु लिएर गएको हुँदैन थियौँ, एउटै कट्टु हुन्थ्यो, त्यो पनि फुगाल्ने। त्यो बेलामा कट्टु नलाए पनि हुने उमेर थियो। अनि त्यहाँ हामी पौडी खेल्थ्यौँ। अनि त्यसपछि चाहिँ त्यहाँ पौडी खेल्ने मान्छे को को छ समातेर लिएर आऊ भनेर पालेलाई हाम्रो हेड सरले, आदरणीय head sir Ishwarraj Aryal head sir हुनुहुन्थ्यो, उहाँको आदेशमा अनि दुई तिनजना पाले आएर त्यसपछि त्यहाँ बच्चाहरू पौडी खेल्ने मान्छेहरूलाई समाते। अनि सबैजना भागे, कोही लुगा लिएर भागे, कोही लुगा छोडेर भागे। अनि म चाहिँ बिचमा थिएँ, पोखरीको बिचमा थिएँ। अनि म चाहिँ भाग्न भ्याइनँ। अनि मेरो लुगा लिएर मलाई अरू केही पनि लुगा नलाइकन पाले दाइले दुई तिन त थप्पड हान्दै अनि त्यहाँबाट स्कुलमा लिएर जानुभयो। अनि त्यसपछि हेड सरले ल कटु ला भनेर पहिले कट्टु दिनुभयो। अनि कट्टु लाएँ। त्यसपछि यति थप्पड दिनुभयो कि अहिले रोकेला छैन, बादमा रोकेला छैन, अब त सिद्धियो होला नि भने यसो हेरेँ फेरि आइहाल्यो होइन। त्यो सरलाई पनि अब के घरतिरको पनि टेन्सन थियो होला, के के थियो होला, न सायद घरमा गुरुमासँग झगडा गर्नु भएको थियो कि होइन। अनि धेरै नै पिटाइ खाएँ। अनि म त्यो काठमाडौँको गैरीधारा भन्ने ठाउँ टोलमा बस्थेँ। अनि सर पनि त्यही टोलमा बस्नुहुन्थ्यो। अनि त्यो बेलामा त्यो दुईवटातिर साइलेन्सर भएको त्यो होन्डा मोटरसाइकल चढ्नुहुन्थ्यो सरले, हेड सरले। अनि उहाँ चाहिँ त्यो बेलामा धेरै कम भेहिकलहरू चढ्थ्यो। अनि सरको चाहिँ मोटरसाइकलको आवाज म परदेखि सुन्थेँ, हेड सर आउनुभयो भनेर। उहाँको नियमित रुटिन के थियो भनेदेखि घरबाट आउने अनि त्यहाँ एउटा गणेशको मन्दिर छ, गोमा गणेश भन्छ, त्यहाँ मोटरसाइकल रोक्ने अनि भित्र गएर गणेश भगवान्लाई ढोग्ने अनि त्यसपछि फेरि मोटरसाइकल चढेर जाने। म एउटै टोलमा बसेको हुनाले मलाई त्यो सबै थाहा थियो। अनि मैले के विचार गरेँ भनेदेखि मलाई धेरै नै सरले पिट्नुभयो, अब यसो त बदला लिनुपर्छ भन्ने भावना भयो मलाई। अनि भोलिपल्ट गएर त्यो गणेश मन्दिरको ढोका यसो खोलिसकेपछि काठको आँखी आँखी झ्याल परेको ढोका थियो, ढोका पछाडि गएर लुकेर बसेँ। अनि ऊ त्यो तपाईँले लाउनु भएको जस्तै छालाको जुत्ता, त्यो बेलामा छालाकै सोल हुन्थ्यो, अनि अहिले त रबरको सोल हुन्छ, त्यो बेलामा छालाकै सोल हुन्थ्यो। त्यो जुत्ता लगाएर के विचार गरेँ भनेदेखि अब सर आउनुहुन्छ, आएर चाहिँ जब ढोग्नुहुन्छ त्यो बेलामा अनि टाउकोमा हिर्काउँछु भन्ने त्यो प्लानमा बसेँ। अनि सर आउनुभयो, मुटु त भुत्रुक भुत्रुक भइरहेको सर त, अब हेड सरलाई अब बदला लिनुपर्ने होइन, मुटु भुत्रक भत्रक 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 भइरहेछ। अनि सर आउनुभयो, मङ्गलम भनेर चाहिँ भित्र बसेर चाहिँ त्यहाँ गणेश मन्दिरमा यसो ढोग्न लाउनु भएको थियो। अब सुरु गर्नु खुट्टा यसो सारेको त त्यो स्लेट दर्शन ढुङ्गा छापेको हुन्छ, त्यहाँ भित्र बालबास होला, के के अक्षता हुन्छ होला, खुट्टा यसो गरेर स्वराक्क गऱ्यो। स्वराक्क गरेर सर पनि तर्सिनु भएर यसो हेर्नुभएछ होइन। सरले मलाई देखेपछि त होस हवास उडिहाल्यो। त्यहाँ अब के गर्छु भनेर गएको मान्छे फ्युज गइहाल्यो। चुप लाएर बसेर लामो सास तानेर बसेर त्यसपछि सरले अनि के गर्छस् भन्नु मलाई। सरले त मलाई हिजो खुब कुट्नुभयो नि भन्नु, तँलाई हिजो मात्रै होइन आज नै पिट्छु भने फेरि 4-5 थप्पड हिर्काएर फेरि 5-7 थप्पड हिर्काएर जानुभयो। ल।
अब।